नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगेन्द्र संग्रौला। उहाँ प्रगतिशील साहित्यकार हुनुहुन्छ, लेखक। उहाँका दर्जनौं कृतिहरू प्रकाशित छन्। झन्डै 72 वर्षको हुनुभएछ खगेन्द्र संग्रौला। उहाँ कथा र नाटकहरू पनि लेख्नुहुन्छ। दर्जनौं दर्जन लेख र रचनाहरू उहाँका प्रकाशित छन्। समग्रमा आज म उहाँसँग नेपालको विकास भएको पछिल्लो राजनीतिक दृश्य, निरन्तर कम्युनिस्ट, मानिसले बुझ्ने भाषामा भन्दा कम्युनिस्टहरूको पक्षमा वकालत गर्ने, वाम सरकार भयो भने काहीँ न काहीँ नेपालको मुहार फेरिन्छ, जनजीविका र राष्ट्रियताको सवालमा पनि यसले टेवा पुर्याउँछ, यस्तो उहाँ त्यस्तो सपना साँचेर उहाँ निरन्तर क्रियाशील रहनुभयो, कलम चलाउनुभयो, वकालत गर्नुभयो। समग्रमा आज म उहाँसँग वाम सरकारको नेपालको राजनीतिक इतिहासमा स्पष्ट बहुमतको पहिलो पटक बनेको छ, उहाँले देखेको सपना कस्तो रह्यो, यी समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै विषयमा कसरी प्रवेश गरेँ भने तपाईँलाई म धेरै पहिलेदेखि चिन्छु। निरन्तर तपाईँ के विषयमा एडभोकेसी गरिरहनुभयो भने यो देशमा कम्युनिस्टहरू प्रिभेल गरे भने, अर्थात् उनीहरूको प्रभाव जम्यो, पूर्ण बहुमतमा आयो भने मुलुकको मुहार फेरिन्छ, नेपाली जनको जीवन स्तरमा सुधार आउँछ, यस्तो तपाईँ कल्पना गर्नुहुन्थ्यो। त्यो तपाईँले साँचेको सपना साकार भएको जस्तो देखियो। अब मैले बाहिरबाट हेर्दा, किनभने वामको सरकार बन्यो, यिनका पक्षमा तपाईँ एडभोकेसी गर्नुभयो, अनेक ठाउँमा दौडधुप गर्नुभयो, बोल्नुभयो, लेख्नुभयो, देखिएको त्यस्तो देखिन्छ नि त विगतले। अब के भयो भन्नुहोस् त, तपाईँको अलिकति विश्लेषण सुनौ, त्यसपछि त्यसैसँग म यसो टिप्दै थप प्रश्न गर्दै विविध त्यो जनजिज्ञासा छ तपाईँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। कृपया।
तपाईँले भन्नुभयो जस्तै मैले जिन्दगीभरि वामको पक्षधरता गरेँ। नेपालको सन्दर्भमा वाम भनेपछि कम्युनिस्ट बुझिन्छ, तर वास्तवमा त्यो वाम भनेको कम्युनिस्टभन्दा अलिकति फरक चिज पनि हो। जो परिवर्तनको पक्षमा छ त्यो स्वत वाम हुन्छ। हामी कहाँ चाहिँ वाम भनेपछि कम्युनिस्ट बुझिन्छ। म युवा भएदेखि नै वामपन्थी राजनीतिबाट प्रभावित भएँ। मार्क्सवादी दर्शन पढेँ। मार्क्सवादी दर्शनबाट जीवन जगतलाई हेर्ने एउटा दृष्टिकोणको निर्माण गरेँ। त्यही दृष्टिकोणको आधारमा जिन्दगीभरि मैले सामाजिक यथार्थसँग क्रिया प्रतिक्रिया गरिरहेँ। म पुस्तकमा भएँ, कलममा भएँ, सडकमा भएँ, खोरमा भएँ, विद्यालयमा भएँ, धेरै ठाउँमा भएँ। तपाईँले भन्नुभयो जस्तै अहिले नेपालमा वामपन्थीको सरकार आएको छ।
जनताले बुझ्दा कम्युनिस्टको आयो भन्छन्, कम्युनिस्टको आयो है भन्छन्।
कम्युनिस्टको हामीलाई के भनिएको हो भने दुईटा ठुला कम्युनिस्ट पार्टी मिले, हामीलाई सुनाइयो। यसो हेरो चटक जस्तो लाग्यो मिलेको। त्यो एकतालाई इतिहासको सन्दर्भमा राखेर तथ्यहरूको जगमाथि तर्कको श्रृङ्खलामा व्याख्या गर्न सकिने बुझिने कहीँ पनि ठाउँ भएन। दुईटा त्यस्ता पात्र जसले एकअर्काको निन्दा बदख्वाई गर्नको निम्ति शब्द भण्डारमा भएका सबै शब्दहरू खर्च गरिसकेका थिए, तिनका बिचमा रातारात चटक जस्तो यस्तो प्रेम मौलायो, त्यसको तपाईँको कार्यकारण परिणतिको आधारमा व्याख्या गर्ने ठाउँै भएन। एउटा। दोस्रो, एकता भएपछि सरकार बन्यो। सरकार झन्डै दुई तिहाईको थियो। अहिले के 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 बटुलेर खानपिनमा त्यहाँ भर्ती गरेर दुई तिहाई पुर्याउने चेष्टा भइरहेछ। अब यो एकताबाट के म प्रसन्न छु, के मेरो विजय भएको छ? तपाईँको प्रश्न त्यो आशय त्यो होला।
प्रेरित पनि केले गर्यो आम जनजिज्ञासा नि, यो अन्तरकुन्तर तपाईँ अलिक बुझ्नुहुन्छ नि, तपाईँको उठबस हामीलाई थाहा छ नि, प्रचण्डजीसँग तपाईँको सहयात्रा, बाबुरामजीलाई पनि बढ्तै बुझ्नुहुन्छ, ओलीजीलाई पनि काहीँ न काहीँ बुझ्ने प्रयत्न तपाईँले गर्नु नै भयो होला निकटबाट।
हजुर,
त यसको अर्थ यो केले प्रेरित गर्यो जसका कारण कस्तो राम्रो शब्द तपाईँले चयन गर्नुभयो भने यो माया प्रेम आकस्मिक के फेरि स्थानीय तहको चुनावसम्म कत्रो दूरी प्रदेश सभा र प्रतिनिधि सभाको सन्निकट आउँदा ठ्याक्कै एक यो केले प्रेरित गर्यो?
एकता भयो।
यो के को उपज हो? यो
अब यो चाहिँ तपाईँको चटक अथवा जादु जे छ त्यसको तपाईँको तर्कसङ्गत व्याख्या हुन सक्दैन। यो प्रेम जसरी पलायो, प्रेम जसरी झाँगियो, जसरी एकता भयो, त्यसको पनि तर्कसङ्गत व्याख्या सम्भव छैन। हामी केही अनुमानसम्म गर्न सक्छौँ। दुईटा जघन्य शत्रुका बीचमा एकता के को लागि भयो? यो कुनै सैद्धान्तिक आधारमा उभिएको एकता होइन। दुईजना व्यक्ति जो दुईटा पार्टीमा राजा जस्तो थिए, सबै शक्ति आफ्नो हातमा लिएर जसले पार्टीलाई अधीनस्थ गरेको थियो, बाँकी जम्मै प्रजा जस्ता थिए, तिनले तान्त्रिक विधिले घनश्याम भूषालको शब्दमा कुनै टेन्ट मुनि बसेर तिनले मन्त्रणा गरे, तिनको एकता हो। यो दुईजना व्यक्तिको नितान्त स्वार्थजन्य एकता हो। अब यो स्वार्थ के हो? खड्गप्रसाद ओलीजीलाई 5 वर्ष निष्कण्ठ शासक बन्नु छ। शासन गर्नको निम्ति उहाँको गणित पुगेको थिएन, पुष्पकमलसँग गणित थियो। पुष्पकमलको गणित आफ्नो गणितमा मिसाएपछि 5 वर्षको शासन अथवा हैकम सुनिश्चित हुनेवाला थियो। खड्गप्रसादजीको प्रेमको आधार त्यही हो। प्रस्थान बिन्दु स्वार्थ हो, अभिव्यक्ति प्रेममा भयो। बाँकी अब पुष्पकमलको स्वार्थ के, स्वार्थ अथवा दुःख भन्छु म चाहिँ। पुष्पकमलको दुःख के भने पार्टीको सङ्गठन नामको संरचना केही पनि छैन। पार्टी अराजकहरूको विशाल भिड छ। पार्टीमा पराश्रयीहरू यति छन् कि तिनको भरण पोषण गर्न बडो गाह्रो भयो। थुप्रो विशाल नेताहरू छन्, इलम कसैको केही छैन, उद्यम कसैको केही छैन, तिनलाई खुवाउने पिलाउने कसरी? एक। दोस्रो, प्रत्येक निर्वाचनमा माओवादी भन्ने केन्द्र भन्ने पार्टी खुम्चिँदै गएको थियो। पुष्पकमल त चतुर पनि हुनुहुन्छ, कतिपय कुरामा होसल्याङ्गे भुसको बोरा जस्तो हुनुहुन्छ, कतिपय कुरामा चतुर चाणक्य पनि हुनुहुन्छ। उहाँको त्यो चाणक्य चेतले के देख्यो होला भने यो पार्टी एक दुईवटा चुनावपछि त यो पार्टी त रहँदैन, यो मसाल बन्छ, नेमकिपा बन्ला, माले बन्ला। अनि आफ्नो तपाईँको महत्त्वाकांक्षाजन्य अस्तित्व रक्षाका लागि वा स्वार्थजन्य अस्तित्व रक्षाका लागि उहाँलाई एकता आवश्यक भयो। एक। दोस्रो, शक्ति क्षीण हुँदै गएपछि, जनताबाट टाढा हुँदै गएपछि, ख्याति घट्दै गएपछि, प्रभाव घट्दै गएपछि उहाँको भित्र मनमा भय के उत्पन्न भयो होला भने 10 वर्षको जनयुद्धमा त ठुल्ठुला ज्यादतीहरू पनि भएका छन्। सत्य निरूपण मेलमिलापले केही पनि गर्न सकेन, जम्मै समस्या काँचै छन्। कतै नेपालका माओवादी विरोधीहरूले आफूलाई एउटा आपराधिक मुद्दा लगाएर हेगमा पो पुर्याउलान् कि, दोस्रो चिन्ता त्यो हुन सक्छ। तेस्रो, जसको बारेमा म आफै निश्चित छैन, के भनिन्छ भने पुष्पकमलको हातमा पार्टीको सम्पूर्ण अख्तियार पनि थियो, स्रोत साधनको लगाम पनि थियो, उहाँको मातहतमा डङ्गुर सम्पत्ति छ भन्छन्।
आम संसारमा त्यसरी आइरहेछ, सामाजिक संसारमा
भने कसरी आयो त्यो पनि भने ठुलो मल बनेपछि यो प्रचण्डको मल हो, ठुलो मल देखियो त्यो पनि प्रचण्डकै हो, सुपर मार्केट देखियो त्यो पनि उसकै हो है। त्यस्तो कथा किन बन्यो होला? केही न केही त्यसको भ्रूण नभइकन वृक्ष त आउँदैन, केही त होला। अनि तपाईँको खास गरिकन पुष्पकमललाई नरुचाउनेहरूले के भन्छन् भने उहाँको मातहतमा अकुत सम्पत्ति छ, जुन सम्पत्ति कालो छ, कालो सम्पत्तिलाई धोई पखाली गरेर सेतो बनाउनु छ, बाहिरको यता भित्र्याउनु छ, त्यसको निम्ति एउटा संरक्षण आधार चाहियो। त्यो के हो? ठुलो बलियो संरचना भएको, बलियो इतिहास भएको एमाले नामक पार्टीको छाता हो। उहाँका यो तिनवटा आकाङ्क्षासँग सम्बद्ध, व्यवस्थासँग सम्बद्ध यी तिनवटा तत्त्वहरूको योगबाट खड्गप्रसादको शरणमा उहाँ जानुभयो।
भारी बिसाउनु भएछ, गरौँ भएको रहेछ, उहाँले भारी बिसाउनु।
बाहिर बिसाउने भन्दा पनि यो बिलाय नै गर्नुभयो कि है। हुन त उहाँहरू आफ्नो नाक जोगाउन समान स्तरको सम्मानजनक एकता भन्नुहुन्छ। भएको के हो भने एमाले भन्ने पार्टीमा खड्गप्रसाद ओली अन्तर्गत माओवादी केन्द्रलाई लगेर विलय नै गराइएको हो। एकता त्यसरी भएको लाग्छ मलाई।
अब त्यो प्रचण्ड भन्ने जुन मानिस हुनुहुन्थ्यो नि हिजोका दिनमा, पुष्पकमल दाहाल भनेर धेरै चिनिन्छ अहिले, त्यो व्यक्तिको अब नेपालको राजनीतिमा त्यो अहम नेतृत्वदायी अस्तित्व केही रहन सक्ला भोलिका दिनमा? अहिलेसम्मको यसो घटना यसो हेर्दा तपाईँ अलिक मसिनो ढङ्गले बुझ्ने हुनाले हाम्रो दर्शकलाई न्याय हुने गरेर बताइदिन कृपया।
यो पनि अनुमानको कुरा हो। तपाईँले मलाई वामपन्थी तपाईँको राजनीतिका जटिलताहरू कति नजान्ने भन्नुभयो। म वामपन्थी आन्दोलनको पेटी पेटीमा हिँड्ने एउटा बटुक टाइपको मान्छे हो कि भित्री चाहिँ होइन।
भित्री चाहिँ
अब प्रश्न के हो भने मैले अहिले म चाहिँ तपाईँको मुद्रण मिडियामा माध्यममा पनि धेरै छैन, इलेक्ट्रोनिक मिडियामा पनि म धेरै उपस्थित, मलाई धेरै कुरा गर्न त्यत्रो ठुलो उमङ्ग रुचि पनि छैन कि जाँगर छैन, किन धेरै देखियो।
जाँगर छैन, यो निराशाको पछाडिको कारण कृपया।
यसलाई पछि अलिक कुरा है। अब मैले के भनिरहेको छु भने यो प्रक्रिया प्रारम्भ भएदेखि नै एकता भइहालेछ भने यो एकता हुने छैन। यो माओवादी केन्द्र नामक तुलनात्मक रूपमा एमालेभन्दा सानो पार्टी शरणार्थीको रूपमा एमालेमा प्रवेश गर्छ, एमालेको अधीनस्थ हुन्छ। जुन क्षणमा माओवादी केन्द्र एमालेमा प्रवेश गर्छ त्यो क्षणमा यो त्यसमा विलय हुन्छ। एक त्यो विलय भएपछि अलग्गै पार्टी हुँदाखेरि पुष्पकमलको जुन आकर्षण थियो, उनलाई तपाईँको रुचाउने थुप्रै थिए, नरुचाउने पनि थुप्रै थिए, उनी समाचारको शीर्षक थिए। त्यहाँ विलय हुने बित्तिकै उनी समाचारको शीर्षक त के पाद टिप्पणी पनि मुस्किलले मात्रै हुने भए। किन?
एक समयका ह्युज न्युज मेकर अघि
एक समयका सिंह है। अब अहिले भन्दा के अब यो एकता कसको? एक समय थियो जब खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहालसँग उहाँहरूको भद्र सहमति थियो रे, आधा बाटो पुगेपछि म तँलाई सत्ता सुम्पिन्छु। खड्गप्रसाद ओलीले विश्वासघात गरे। खड्गप्रसाद ओलीलाई लात हानेर शेरबहादुरको शरणमा जानुभयो। ती खड्गप्रसादले त्यसरी विश्वासघात गर्ने खड्गप्रसादले पुष्पकमलसँग बाचा गरेका छन् भनिन्छ। बराबरीको अध्यक्ष, बीच बाटोमा गएपछि प्रधानमन्त्री, महाधिवेशनमा पुनः अध्यक्ष, यो भन्ने कुरा। यो एकता दुईटा बनियाको बिचको हो, यो दुईटा राजनीतिक कर्मीको एकता पनि होइन। कम्युनिस्टको त कुरै छोड्नुहोस्। धृष्ट शब्दमा भन्ने हो भने कुकुरले आफ्नो मुखमा परेको मासुको चोक्टो आफ्नो मित्रलाई बाँड्छ। मैले बडो धृष्ट शब्द प्रयोग गरेँ, तर यो यथार्थलाई व्यक्त गर्ने योभन्दा अर्को सङ्गीत केही पनि हुन सक्दैन।
तपाईँ किनभने कटु नै बोल्नुहुन्छ, ठिक।
दोस्रो है, दोस्रो कुरा, अब पुष्पकमललाई खड्गप्रसादले न प्रधानमन्त्री पद दिन्छन् न महाधिवेशनमा हुने अध्यक्ष हुन्छन्। महाधिवेशनले केही मान्छेले कोठामा मन्त्रणा गरेर उनलाई अध्यक्ष बनाउने हो भने महाधिवेशन गर्ने किन? लोकतान्त्रिक विधिमा महाधिवेशन किन गरिन्छ? पुरानो नेतृत्वको मूल्याङ्कन र परीक्षा हुन्छ, त्यसले असल गरेको भए त्यसको निरन्तरता हुन्छ बहुमतको आधारमा। त्यसले चित्तबुद्धो काम गरेन भने बहुमतकै आधारमा नयाँ चयन हुन्छ। महाधिवेशन गर्ने, जम्बोरी जुटाउने अनि खड्गप्रसाद केहीहरूले प्रेम गरेर त्यो अध्यक्ष दिने हुन्छ? त्यो त खड्गप्रसादले पुष्पकमललाई बेकुफ बनाउने कुरा हो। उनको गणित आफूले प्राप्त गर्ने, गणित प्राप्त गर्नका निम्ति केही मिठा मसिना लोभ लालचका कुरा गर्ने। अब पुष्पकमलको यो चाहिँ तपाईँको नेकपामा हैसियत के हो भन्दाखेरि अब त्यहाँ 4-5वटा गुटहरू छन् अहिले। सबैभन्दा ठुलो गुट खड्गप्रसाद ओलीको हो, 2 नम्बर माधव नेपालको, त्यसपछि तपाईँको झलनाथको पनि केही सानो होला, गौतमजीको होला, ईश्वर पोखरेलको होला, विष्णु पौडेलको होला। ती 4-5वटा गुटहरूमध्ये एउटा गुट पुष्पकमलको हुन्छ एक। दोस्रो, एमालेमा त विलय भएको क्षणदेखि नै पुष्पकमल दाहालका कार्यकर्ताहरू स्वतः मनोवैज्ञानिक रूपमा आफ्नो सुरक्षाको लागि, अवसरको लागि तिनीहरू खड्गप्रसाद ओलीको भतेरमा गइसके। जसलाई परिक्रमा गर्दाखेरि आफ्ना केही राजनीतिक महत्त्वाकांक्षाहरू तृप्त हुँदैनन् वा निजी स्वार्थहरू तृप्त हुँदैनन्। परिक्रमा किन गरिन्छ? परिक्रमा त्यसको गरिन्छ जो ठुलो वृक्ष हुन्छ, जसले तपाईँलाई शीतल दिन्छ, छहारी दिन्छ, पानी ओत्छ।
त्यसले पुष्पकमलको राजनीति सकियो भन्छु म त। ती अभागी हुन्, तिनले आफैले आफूलाई सिद्ध्याए
बडा छोटो समयमा अघि।
एकदम छोटो समय।
अब म यहाँको ध्यान नि, अब एकता महाधिवेशन हुन्छ होइन, त एकता महाधिवेशन पछिको यो नेकपा भन्छ नि होइन, फेरि डबल कोष्ठभित्र प्रवेश गरेछ एउटा, अर्को बाहिरै रहेछ, डबल नेकपा।
डबल नेकपा नेकपा।
अनि यो नेकपाको भविष्य अनि त्यो सहयात्रा त्यसपछिको तस्बिर के होला? किनभने आगामी 5 वर्षमा त फेरि चुनाव पनि गर्नुपर्छ। त्यो दृश्यको अलिकति विश्लेषण तपाईँको सुनौ न,
अच्छा, यो चाहिँ तपाईँको प्रश्नको उत्तर दिन अहिले अलि हतार होला जस्तो लाग्छ। भर्खर प्रारम्भ भएको छ, 100 दिनको हनिमुन बल्ल सिद्धिएको छ। आफूले के गर्ने, आफूले चुनावमा गरेका बाचाहरूलाई अहिलेको तपाईँको बजेटको माध्यमबाट कार्यक्रममा ढाल्ने, क्रमशः कार्यान्वयनमा जाने भन्ने त्यो सङ्कल्पलाई व्यवहारिक रूप दिने प्रक्रिया प्रारम्भ मात्रै भएको छ। सरकारका केही प्रवृत्तिहरू त नदेखिएका होइनन्, तर प्रारम्भिक प्रवृत्तिहरूलाई नै यिनै प्रवृत्तिहरू छिपिनेछन् भनेर घोषणा गर्नु अन्याय पनि हुनसक्छ, अलि चाँडो हुनसक्छ।
अलिक चाँडै भयो।
तथापि के कुरा सत्य होला भने जे जे गर्ने भनिएको छ त्यसको 10% पनि गरिएला भन्ने मलाई आशा छैन। गरिदिए हुन्थ्यो, गरिएला भन्ने मलाई किन आशा छैन भने अहिलेको सरकारको तपाईँको चिन्तन धरातलमा उभिएको छैन, यो आकाशमा उडेको छ। केही प्रियतावादी कुराहरू छन्, केही राष्ट्रवादका कुराहरू छन्, केही तपाईँको सोम शर्माका कथाहरू छन्, बिरबलका खिचडीका कथाहरू छन्, धरातलमा कहीँ छैन। सामान्य मान्छेका दैनिक जीवनका सुख दुःखसँग यो सरकार कहीँ पनि छैन। यो केमा छ? रेल भनेको छ, चिनको रेल, मोदीको रेल, पानी जहाज, मेट्रो, मोनो, धरातलमा कहीँ छैन। सवाल के हो भने मागेर नेपालमा रेल आयो अनुमा मान्नुहोस्, मागेर पानी जहाज पनि आयो। तपाईँले हात पसारेर मागेर पाएको चिजले तपाईँलाई समृद्ध बनाउँदैन, झन् गरिब बनाउँछ, झन् परनिर्भर बनाउँछ, झन् गरिब बनाउँछ। रेल र पानी जहाज नेपालको आवश्यकतै होइन। दूरगामी दृष्टिले त्यो आवश्यकता होला। नेपालको आर्थिक हैसियत जस्तो छ, नेपाली जनताको जीवनस्तर जहाँ छ, हाम्रो तपाईँको औद्योगिकरणको सम्भावना, प्रविधिको सम्भावना, यातायातको जे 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 छन्, त्यो अहिलेको आवश्यकता होइन। कविले त्यस्तो कल्पना गर्नु उचितै होला, किनभने कविले कल्पना गर्छ, कार्यान्वयन गर्दैन। राजनीतिक कर्मीले त गफ मात्रै गर्दैन, कार्यान्वयन गर्छ। कार्यान्वयन गरेन भने भोलि पक्राउ पर्छ, चुनाव त हुन्छ। सधैँ तानाशाही ल्याएर आकण्ठ त्यो हुकुम चल्ने त होइन होला। त्यसले के लाग्छ भने खड्गप्रसाद ओली अन्तर्गतको सरकारले धेरै गतिलो काम गर्ला भन्ने मलाई लाग्दैन। गतिलो गरिदिए हुन्थ्यो भन्ने मेरो कामना चाहिँ छ, तर उनको प्रवृत्तिको उनको परिवेशमा भएको प्रभाव सबै हेर्दाखेरि धेरै गतिलो गरिएला जस्तो लाग्दैन।
यसैसँग जोडिएको एउटा विषयलाई मैले यहाँसँग उठान गरेँ है। स्पष्ट बहुमतको सरकार छ, वाम सरकार छ, फेरि त्यसमा पनि जनताले बुझ्ने भाषामा त कम्युनिस्ट कम्युनिस्ट भन्छ नि हाम्रो, अझ हिमालतिर त ए आएछ कम्युनिस्टको सरकार होइन, लाल।
लाल भन्छ अझै
त यसले सरकारको नीति तथा कार्यक्रम पनि यसको आयो, बजेट पनि आयो। यसलाई काम गर्नलाई कसैले बाधा व्यवधान खडा गर्ने प्रयत्न गरे पनि इन्द्रबाबु चन्द्र भन्छ नि होइन, त्यसले पनि रोक्न सक्ने अवस्था थिएन। त्यसका बावजुद पनि किन यसले त्यो वाम सरकारको आवाज दिने, हामी कम्युनिस्ट हौँ भन्ने ढङ्गको आवाज दिने किन दिएन, किन गरेन? त्यो नियत खराब कि यिनीहरू अर्कै खाले मानिस हुन् कि के को उपज यो चाहिँ?
अनि यो चाहिँ तपाईँको खड्गप्रसाद ओलीको सरकारको अवरोध समृद्धिको बाटोमा, विकासको बाटोमा, सुख निर्माणको बाटोमा त्यसका अवरोधकारी तत्त्वहरू त्यो आफैभित्र छन्। त्यसको अयथार्थवादी चिन्तन एउटा पहिलो त के भने उडुवा चिन्तन एउटा, दोस्रो अहङ्कार। अहिले खड्गप्रसाद ओलीमा यति ठुलो अहङ्कार छ कि नेपालको सबै प्रधानमन्त्रीको तपाईँको चित्तवृत्ति, तिनको प्रवृत्तिलाई सूक्ष्म ढङ्गले, सम्यक ढङ्गले केलाउने हो भने त्यस्तो पात्र अर्को फेला पर्दैन।
सत्तामा बस्ने मान्छेले के सोच्नुपर्छ भने सत्ताले अन्याय गरिरहेको हुन्छ, धेरै मान्छे असन्तुष्ट हुन्छन्, त्यसले भ्रष्टाचार गरेको हुन्छ, त्यसले दुराचार गरेको हुन्छ, विभेद गरेको हुन्छ, मान्छेले केही भन्छ। असल प्रधानमन्त्री अथवा शासक त्यो हो जसले प्रशंसा सुन्छ, एक कानले सुन्छ र अर्को कानले थन्क्याउँछ,
प्रशंसामा उड्दैन।
उड्दैन, त्यसमा अडिरहँदैन पनि। जब टिप्पणी हुन्छ, आलोचना हुन्छ, व्यङ्ग्य अथवा कटाक्ष हुन्छ, जब निन्दा हुन्छ, त्यसले गम्भीर रूपमा सुन्छ। उसको तपाईँको ज्ञानको स्रोत त्यही हो, उसको शक्तिको स्रोत पनि त्यही हो। प्रतिपक्ष अथवा विरोधीको आलोचना, आक्रमण अथवा निन्दालाई गम्भीर रूपमा सुनेर त्यसलाई सम्हाल्न सक्यो भने गौरव बढाउँछ। ओलीजी के गरिरहनु भएको छ? प्रतिपक्षका बिचरा ती कमजोर एक एक मान्छेका वचनलाई ओठे जवाब दिँदै हिँड्नु भएको छ। सामान्य मान्छे जसले सामाजिक सञ्जालमा केही भन्यो होला, केही प्रतिक्रिया गर्यो होला, त्यसलाई उडाउँदै हिँडिरहनु भएको छ। एक। दोस्रो, लोकतन्त्रमा प्रतिपक्ष जतिसुकै कमजोर भए पनि त्यसको अर्थ हुन्छ र त्यसको सम्मान राखिनुपर्छ। नेपाली काङ्ग्रेस प्रतिपक्षको रूपमा भिजेको मुसो जस्तो छ, यो कुरा बुझियो। तर लोकतान्त्रिक परिपाटीलाई सन्तुलित राख्न, जीवन्त राख्न, जनताको नजिक पुर्याउन त प्रतिपक्ष त चाहिन्छ, त्यसको सम्मान गरिनुपर्छ। गरिएको के छ? उपहास गरिएको छ। अनि कतिसम्म भने संविधानको व्यवस्था के छ भने प्रतिनिधि सभाको सभामुख र उप एउटै पार्टीको हुँदैन। अब अहिले के गरे, के भनिरहेछन्, यी त पार्टीका मान्छे, यिनले त राजीनामै दिइसके। काङ्ग्रेस बिचरा त्यो दुखीलाई त्यो उप एउटा पद पनि दिएको छैन। अप्पर हाउसमा केही मनोनयन भएको थियो, तीन चारजना अदनालाई गएको है। यो तपाईँको वाम कम्युनिस्ट भन्ने सरकारले त्यो चारवटा त्यो मनोनयन छोडिदिएको भएदेखि केही घाटा हुने थिएन।
तिनटा
तिनटा यति क्षुद्र मनोवृत्ति देखाइयो, यति कन्जुसी देखाइयो कि त्यो प्रतिपक्षलाई त उसले त बलियो बनाउनु पर्ने हो कि। प्रतिपक्ष बलियो हुनु भनेको सत्ता तपाईँको भ्रष्ट भ्रष्ट हुनबाट जोगिनु हो कि। प्रेस बलियो भयो भने, प्रतिपक्ष बलियो भयो भने, नागरिक समाज बलियो भयो भने सरकार धेरै कलङ्कित हुँदैन। सरकार बढी कलङ्कित र भ्रष्ट त्यो बेला हुन्छ जब प्रतिपक्ष कमजोर छ, मिडिया कमजोर छ, नागरिक समाज कमजोर छ। त्यसैले तपाईँको खड्गप्रसाद ओलीको तपाईँको एउटा कार्य सम्पादनको बाटोमा सबैभन्दा ठुलो अवरोध खड्गप्रसादको अहङ्कार र वरिपरिका तत्त्वहरूबाट त्यो अहङ्कारको अनुमोदन धेरै खतरनाक कुरा हो।
वा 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 भनिदिया छ।
वाह वाह। अनि एउटा मब साइकोलोजी भनिन्छ कि, मब भनेको यसलाई अब त्यसलाई अब भिड भने पनि हुन्छ, लम्पट भने पनि हुन्छ कि, लम्पट तत्त्वहरू हो कि। अनि दुईवटा कुराको हाइहाई छ कि, एउटा रेल पानी जहाजको माथि तपाईँले टिप्पणी गर्नुभयो भने तपाईँ सडकमै कुटिने खतरा छ। यो उन्माद यसरी नै बढ्दै गयो भने भारतमा मोदीको शासनमा भिन्न मत राख्नेहरूमाथि जस्तो असहिष्णुता छ, जसरी हाकाहाकी मारिएको छ, नेपालमा त्यो प्रवृत्तिको उदय नहोला भन्न सकिन्न। यो सम्भावित प्रवृत्ति खड्गप्रसादको नेतृत्वले गर्न सक्ने काम पनि नगर्नको निम्ति पर्याप्त कारक हुन सक्छ। त्यसले यो कम्युनिस्ट भनिने सरकारको तपाईँको अवरोध बाहिर कहीँ पनि छैन, प्रतिपक्ष पनि होइन, मिडिया त हुँदै होइन, नागरिक समाज भन्ने त केही पनि छैन, एनजिओ समाज भन्ने मात्रै बाँकी छ है। यसको रोग, दुःख, अवरोध आफैभित्र छ।
अनि यो सिस्टम जस्तो तपाईँले एउटा लवज प्रयोग गर्नुभयो, लोकतन्त्र भनेर भन्नुभयो अघि, अनि यो जुन प्रवृत्ति छ नि जसले आलोचना गर्छ बाटैमा पिटिने अवस्था छ, सिभिल सोसाइटी बडा कमजोर भयो, मिडियाको बारेमा अलि थप बताउनु पनि होला, त्यो बारेमा अलि अलग ढङ्गले बोल्न पनि सकिन्छ। त एज अ होल अनि यो सिस्टम लोकतान्त्रिक सिस्टम भयो कि जुन विषयका लागि तपाईँहरू एडभोकेसी गरिरहनु भएको थियो, आउनु त आयो, सिस्टम त आयो, राजतन्त्र थियो गयो, हिन्दू राष्ट्र थियो धर्मनिरपेक्ष भयो, सङ्घीयतामा गयो, अनि के भयो त त्यो चाहिँ?
अब यो चाहिँ धेरै जटिल विषय हो। यो के हुँदो रहेछ भने मानिसहरूका परिकल्पनाहरू आदर्श हुन्छन्। आदर्श परिकल्पनाहरू जब व्यवहारमा रूपान्तरित हुन्छन्, समाजको कालो मैलो फोहोरसँग त्यो मिसिएर आउँछ। त्यो कञ्चन शुद्ध, निरपेक्ष शुद्ध दुनियाँमा केही पनि हुँदैन। बुद्ध आफै निरपेक्ष रूपमा शुद्ध थिएनन्, कार्ल मार्क्स थिएनन्, लिङ्कन थिएनन्, गान्धी थिएनन्, सापेक्ष कुरा हो, पूर्ण हुन सकेन।
पूर्ण हुन सकिन्न, गाह्रो
बाँकी तपाईँको नेपालमा धेरै ठुलो परिवर्तन भएको छ कि जीवनरामजी। मलाई के लाग्छ भने म त शताब्दीौँको जीवन बाँचेँ, म अत्यन्त गौरवमय जीवन बाँचेको छु। यही एउटा चरीको, यो बाहुनी चरीको ज्यान 52 किलोको 72 वर्षको ज्यानले 6वटा त राजा फटायो कि
धेरै देखियो है।
मन शमशेरदेखि फटाउन थालेको ज्ञानेन्द्रसम्म फटाइयो है। भनेपछि धेरै कालखण्ड गुजारियो, धेरै प्रयत्न गरियो, बौद्धिक दृष्टिकोणबाट, सडक सङ्घर्षको दृष्टिकोणबाट, अलिकति जेल जीवनको कष्टको दृष्टिकोणबाट धेरै प्रयत्न गरियो। ती प्रयत्नहरू व्यर्थ भए भन्ने मलाई लाग्दैन, ती तपाईँको प्रतिफल विहीन भए भन्ने पनि मलाई लाग्दैन। तर हामी कहाँ के भयो भने हामी कहाँ तपाईँको टेक्निकल प्रजातन्त्र मात्रै आयो कि 7 सालमा प्रजातन्त्र आयो, त्यो सारभूत प्रजातन्त्र थिएन। निर्णय कसले गर्थ्यो? निर्णय तपाईँको बीपी बाबुले गर्थे अथवा पहिला दाजुले गर्थे अनि बीपीले गर्थे। सम्पूर्ण पार्टी संरचनामा एउटा व्यक्ति यसरी हाबी भयो कि अरूको केही पनि भएन। गणेश मान्जी यसो लौरो हल्लाउनुहुन्थ्यो, कन्ना पछाडि रिसाउनुहुन्थ्यो, बाजेले केही भनेपछि हत्तेरिका यस्तो अमृत वचन आयो भन्नुहुन्थ्यो है। अब अहिलेको कुरा गर्ने हो भने यो तपाईँको नेकपाका दुईटा पार्टी मिसिएको नेकपा के हो, त्यहाँ दुईटा राजा छन्। म घनश्याम भूषालको कथन फेरि पनि दोहोऱ्याउँछु।
कृपया
दुईटा तान्त्रिकहरू छन् जो पालमा बस्छन्। बाहिर समग्र पार्टी संरचनाका नेतादेखि कार्यकर्तासम्म हात थापेर बसेका छन्। तान्त्रिक भित्रबाट केही दिव्य लिएर निस्कलान् भनेर सबै तपाईँ छन्, कोही बोल्दैन। कोही बोलिहाल्यो भने पनि माथि दुईटा राजामा त्यसको सुनवाई कहीँ हुँदैन। दृष्टान्त झलनाथजीको चिनमा सवारी भएको थियो या एकता भयो। झलनाथजी अहिले के भनेर रुँदै हिँड्नु भएको छ भने म चिनमा भएको बेलामा एकताबारे मलाई सूचनै नदिइकन मेरो रोल नम्बर घटाइयो। घटाएको कसको? त्यो मान्छेको जो एक समयमा त्यो तपाईँको माले पार्टीको महासचिव थियो, त्यो मानिसलाई तपाईँको बिना सूचना एकता गरियो, जसको पद घटुवा गरियो, जो नेपालको प्रधानमन्त्री थियो। पार्टीको महासचिव भएको मान्छेलाई, प्रधानमन्त्री भएको मान्छेलाई खड्गप्रसाद ओलीले त्यसरी उपेक्षा गर्छन् भने बाँकीलाई के हुन्छ? त्यहाँ दुईटा राजा छन्, सबै प्रजाहरू छन्।
प्लिज प्लिज
तैपनि अब कमसेकम घोषणापत्रमा, कागजमा र वचनमा प्रजातन्त्र आएकै हो, लोकतन्त्र आएकै हो, गणतन्त्र आएकै हो, सङ्घीयता पनि आएकै हो। यसको कङ्काल मात्रै आयो, प्राविधिक मात्रै आयो, यसमा सार भर्न चाहिँ बाँकी छ त धेरै कुरा भएको छ, केही भएको छैन भन्ने होइन
अलिकति इतिहाससँग जोडेर मैले विषय उठान गरेँ है। 46 सालमा 45-46 प्रजातन्त्र नामरूपी आयो,
हो।
त्यसले थेगेन 62-63मा अर्को आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। देश गणतन्त्रमा प्रवेश गरेको झन्डै झन्डै 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भन्छ है। 30 वर्ष लगभग पञ्चायतले जति शासन गर्यो, यो प्रजातान्त्रिक भनिने सिस्टमले त्यति नै शासन हामी कहाँ गरेको देखियो। ज्ञानेन्द्रको बिचको पिरियडलाई छोडिदिने हो भने, 1-1.5 वर्षलाई छोड्ने हो भने। तपाईँको बाणीलाई नै मैले यसो विषय काहीँ न काहीँ त्यसो टिपोट गर्दै थिएँ। यो मेलमिलाप, यो क्रिया कर्म जो गरिरहेछन् अहिलेका रुलरहरू, अपोजिसनहरू, सैद्धान्तिक पनि छैन, राजनीतिक पनि छैन, आदर्शका कुरा पनि छैन, त्याग पनि छैन। अनि यो चल्छ चाहिँ कसरी बताइदिनुहोस् त, यो भयो चाहिँ के बताउनुहोस् त।
अब यो के रहेछ भने नेपाल कहिल्यै पनि पराधीन नभएको देश भनिन्छ,
निरन्तर सुनिरहेको छौँ हामी।
त्यो सत्य हो। तर सुगौली सन्धि यता नेपाल कहिल्यै पनि स्वाधीन नभएको देश पनि त हो। देश पराधीन हुनको निम्ति विदेशको फौज देशमा आउनु पर्दैन, देशमै बसेर विदेशीले हुकुम चलाउनु पनि पर्दैन। तपाईँको अर्थतन्त्रको लगाम अन्तै छ भने, तपाईँको राजनीतिको लगाम अन्तै छ भने, तपाईँको बौद्धिकताको कूटनीतिको लगाम अर्कै अन्तै छ भने त्यो तपाईँको सतह हेर्दाखेरि त अब स्वाधीन देश होला, त्यो स्वाधीन हुँदैन। हेर्दा मात्रै स्वाधीन, नेपाल कहिले पनि स्वाधीन भएन। अनि ठुलो घमण्ड के गरिन्छ भने अब नेपालीहरू कायरै होइनन्, लासी होइनन्, त धेरै पराक्रमी सुरवीर पनि होइनन् के। संसारका मान्छेहरू जस्ता हुन् नेपालका मान्छे त्यति मात्रै वीर हुन्, त्यति मात्रै बुद्धिमान हुन्। अपवादजन्य रूपमा संसारमा कहीँ नभएको बुद्धिमान वीर गोर्खाली होइन। त्यो वीर गोर्खालीले यो नेपाल भन्ने भूमिको रक्षा गरेको होइन। रक्षा केले गरिदियो? भू राजनीतिले गर्यो। एउटा विशाल शेर माथि छ, अर्को विशाल शेर तर छ। नेपालमा तिनका स्वार्थ जोडिएका छन्, दुवै थरीका सुरक्षाका स्वार्थ जोडिएको छन्, एउटाको जलस्रोतको स्वार्थ, पानीको स्वार्थ जोडिएको छ। दुईतिर अजङ्गका तपाईँको अजिङ्गर भएको हुनाले तिनको कारणले नेपाल जोगिएको हो। यो नेपाल जोगिएकोमा तिनलाई पहिले धन्यवाद दिनुपर्छ अनि आफ्नो गौरव गर्नुपर्छ। अब नेपाल चल्छ चाहिँ कसरी त? नेपाल तपाईँको कुनै विधि पद्धतिबाट नेपाल त चलेको छैन। प्रजातन्त्रमा भन्नुहोस्, लोकतन्त्रमा भन्नुहोस्, गणतन्त्रमा भन्नुहोस्, यो विधिमा चलेको छैन। विधि भनेको, लोकतन्त्र भनेको के हो? लोकमतले सबै कुराको निर्धारण गर्ने कुरा हो। लोकमतले नेतृत्वको चयन गर्छ। त्यो नेताले आफूलाई मतदान गर्ने तपाईँको शक्ति अथवा जनताको आकाङ्क्षालाई शिरोपर गर्दै तिनको सेवामा उसले शासन चलाउँछ। अनि उसमाथि आलोचना हुन्छ, उसको प्रशंसा हुन्छ, उसको परीक्षा हुन्छ, ऊ रहन्छ, ऊ जान्छ। निर्णय केले गर्छ? जनमतले गर्छ। हामी कहाँ जनमत त त्यसको केही पनि अर्थ छैन। जनमतको अर्थ जम्मा एक दिन हुन्छ। बाकसमा भोट खसालिरहेको बेलामा त्यो क्षणमा एक मिनट जति होला त्यहाँ लोकतन्त्र हुन्छ। तपाईँ आफ्नो भाग्यको निर्धारण गर्ने नायकलाई रोज्न भोट खसाउनुहुन्छ। त्योभन्दा अगाडि सत्ताले वा पार्टीले कसले पनि तपाईँलाई सोधिएन, त्योभन्दा पछि पनि सोध्दैन। त्यसले यो चाहिँ तपाईँको नितान्त स्वेच्छाचारी व्यक्तिवादी रूपमा यो शासन चलेको छ। काङ्ग्रेसको त्यसरी नै चल्यो, 46 सालपछिको यो तपाईँको एकल वा गठबन्धनको पनि त्यसरी नै चल्यो। अनि अहिले हामीले राजा फाल्यौँ। राजा फालेर इतिहासमाथि अपराध गऱ्यौँ भन्ने मलाई लाग्दैन, मलाई गौरव नै लाग्छ। किनभने राजा वंशको शासन अबको दुनियाँमा हुँदैन। वंशको उत्तराधिकारी जनमोदित पक्का है।
जनअनुमोदित हो,
भयो के? राजा फालियो, राजा रह्यो, श्रीपेशधारीलाई सिंहासनबाट हटाइयो, अलिकति होचो कुर्सीमा टोपीधारी रह्यो। प्रवृत्ति त्यही हो, संस्कार त्यही हो, स्वार्थ त्यही हो, सम्बन्ध पनि त्यही हो। अहिले राष्ट्रपति हेर्नुहोस्, राष्ट्रपतिको सडकको सवारी महाराज ज्ञानेन्द्रको सवारीभन्दा के कुरामा फरक छ? त्यहाँ जनपक्षीयता, उदारता के छ? केही पनि छैन। अब चल्छ कसरी भन्ने तपाईँको प्रश्न थियो, यसरी नै चलिरहन्छ। कहिलेसम्म चल्छ म जान्दिनँ। राम्रो के भएको छ भने जनता जागृत भएको छ। तपाईँ र म जस्तो सामान्य परिवारमा धेरै पर जन्मेका मान्छेहरू पनि जान्ने सुन्ने भएका छौँ। कसले ठिक गर्यो, कसले बेठिक गर्यो, को कहाँ छ, कहाँ जाँदैछ, हामी धेरै थोरै लाल बुझक्कडी रूपमा नै सही तर्क गर्ने भएका छौँ। सामान्य मान्छे पनि बिउजिएको छ। खास गरी 10 वर्षको जनयुद्धका ज्यादतीहरू आफ्नो ठाउँमा छन्, त्यो इतिहास भयो। 10 वर्षको जनयुद्धले नेपाललाई हल्लायो, नेपालको इतिहासलाई हल्लायो, परम्परालाई हल्लायो, राज्यको चरित्रलाई हल्लायो र मेचीदेखि महाकालीसम्मका निमुखाहरूलाई त्यसले बिउजायो। अहिले सामान्य मान्छे चप्पल लाएर तपाईँको भारी बोकेर हिँड्ने मान्छे पनि मेरो देश, मेरो ठाउँ भन्ने भएको छ। त्यो त राम्रो कुरा हो, एकदम हो।
उपलब्धिको रूपमा लियौँ कि। यो म अर्को एङ्गलबाट एउटा विषय उठान गरेँ, किन यसो काहीँ न काहीँ विषय उठाएपछि तपाईँको ज्ञानलाई म हाम्रा दर्शकलाई सेयर गर्न चाहन्छु कि हर विषय यसरी उठे, यसरी मानिसको जिज्ञासाको रूपमा रहिरहेको छ। काङ्ग्रेस लामो समय परीक्षण भयो। यी जो मानिस अहिले आएका छन् यी पनि परीक्षणबाट गुज्रेकै मानिसहरू। काङ्ग्रेस सालाखाला असफल यस अर्थमा उसलाई जनमत 23 सिट मात्रै मानिसले दिए, त्यत्रो ठुलो सङ्ख्यामा जम्मा प्रत्यक्ष निर्वाचन ऊ 23 सिटमा मात्रै जित्न सफल भयो। काङ्ग्रेस असफल भएको स्थिति, योबाट मानिसले आशा गरेको छ ओलीजीले त फरमान जारी अनेक गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ। यो पनि त्यही पथमा गयो भने त्यो जनअपेक्षालाई सम्बोधन गर्ने यसकारण छाँट छैन भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो। यो असफल भयो भने अनि हुन्छ चाहिँ के बताउनुहोस् त?
अब यो सफलता असफलता सापेक्ष कुरा रहेछ कि, जस्तो भनौँ न, अब सम्भवतः ओलीजीको शासन 5 वर्ष रहला। ओलीजीले आफ्ना परिकल्पनाहरू, आफूले बाँडेका सपनाहरूलाई कार्यान्वयन गर्ने न्यूनाधिक चेष्टा पनि गर्नुहोला, त्यसका केही न केही प्रतिफलहरू पनि रहलान्। ओलीको शासनले नेपाली जनतालाई के दियो, समृद्धि कहाँ गर्यो, विकास कहाँ गर्यो, देशलाई आत्मनिर्भर कति बनायो, देशको गौरव कति उठायो भन्ने कुरालाई काङ्ग्रेसको सापेक्षमा तुलना गरिन्छ। काङ्ग्रेसले धेरै गतिलो नगरेको हुनाले यसले निकै अगतिलो गर्दा पनि यो धेरै निम्छरो हुन्न कि जीवरामजी, विडम्बना त्यहाँ छ कि तुलना त
तुलना गर्दा यो त्यसले भन्दा त अलिअलि यसले पारा ल्याए है।
त्यही त होइन, कमसेकम यसले चेष्टा त गरेको थियो है। अनि 5 वर्षपछि यिनले के भन्छन्, अवरोधकारी तत्त्वहरूले एक पाइलो चाल्न दिएन। प्रतिपक्षमा काङ्ग्रेसले अवरोध खडा गर्यो, बुद्धिजीवीले अवरोध खडा गर्यो, मिडियाले अवरोध खडा गर्यो, कोहीको सहयोग भएन, आर्थिक जग बलियो पनि थिएन। दिन्छौँ भन्ने विदेशीहरूले पनि बडो तपाईँको कृपणता, कन्जुसी देखाए, धेरै प्राप्त भएन। अतीतको अनुभव पनि थिएन। काङ्ग्रेसले सकारात्मक अनुभव त छोडेकै छैन। त्यसैले यो 5 वर्ष चाहिँ हाम्रो परीक्षा भयो। परीक्षामा हामीलाई के लाग्छ भने हामी त अब 30 नम्बर ल्याएर भए पनि उत्तीर्ण भएका छौँ, हामीलाई फेरि देऊ भन्छन् कि तिनले, सिंहासन फेरि देऊ भन्छन्। एउटा अहिले तपाईँको सबैभन्दा अप्ठ्यारो असहज कुरा के छ भने प्रतिपक्ष योभन्दा अलिकति बलियो भएको भए यो सत्ता धेरै राम्रो हुन्थ्यो कि, त्यो चुनौती हुन्थ्यो, त्यसले आँखा जुदाउँथ्यो, त्यसले सवाल गर्थ्यो, त्यसले आलोचना गर्थ्यो। सत्तामा तपाईँको केही खराब कुरा भयो भने त्यसलाई उजागर गर्दै जनतामा जान्थ्यो। त्यो नभएकोले निरङ्कुशतातर्फ यो यसको विकास हुने, बढी असहिष्णु हुँदै जाने। अनि खरप्रसाद ओलीले संवैधानिक अधिकारको लगाम त आफ्नो हातमा लिइसक्नु भएको छ। अत्यन्त असहिष्णु मुद्रामा ससाना मानिसका ससाना कुराको प्रतिवाद पनि गर्दै हिँड्नु भएको छ। त्यो प्रवृत्ति त्यसरी नै बढ्ने हो भने, वरिपरिका नन्दी भृङ्गीहरूले यसरी नै थपडी बजाउँदै जाने हो भने कुन स्वरूपको कुन चरित्रको त्यो त म भन्न जान्दिनँ। कम्युनिस्ट नामको निरङ्कुश केही चिज आउन सक्छ, खतरा त्यो छ। तपाईँ मिडियाको मान्छे भएको हुनाले सजग रहनुपर्ने कुरा यो हो कि।
यहाँले भन्नु पनि जनताको त्यो चेतनाको स्तर बढेको छ कि मानिस बुझ्ने भएका छन्। अनि हामी विप्रेषणबाट गुजारा गरिरहेछौँ नेपाली भनेर भन्छौँ। भोलि त्यो गल्फ कन्ट्रीमा समस्या आयो भने ती फर्केर आउनुपर्ने स्थिति बन्न पनि सक्छ, यो हकीकत छ। अनि मानिसको त्यो पेसेन्स, यसले यसो भन्यो 5 वर्ष देखा जाएगा फेरि भनेर सहने, यसको विकल्प ऊ अथवा उसको विकल्प ऊ भनेर रहने कि त्यहाँ सिस्टमलाई पनि काहीँ न काहीँ धक्का दिने ढङ्गले अर्को शक्तिको उदय हुन सक्ने सम्भावना पनि, त्यो चाहिँ अलिक ज्योतिषी पारा भयो। तैपनि एउटा तपाईँ विश्लेषक भएको हुनाले बुझ्नुहुन्छ नि त, पञ्चायतमा जुन तपाईँले काम गर्नुभयो, कुनै दिन यो देशमा प्रजातन्त्र आउला, कुनै दिन तपाईँले सोच्नुभयो होला यो देशमा कम्युनिस्टहरू प्रिभेल गर्लान् अर्थात् वाम प्रिभेल गर्ला, सोच्नु भएको थियो नि।
हजुर हो।
त्यो दृष्टिकोणले हेर्दा के कल्पना गर्नुहुन्छ?
अब यो कस्तो देखिन्छ भने ओली सरकारको तपाईँको चरित्र र सम्भावना करिब एक वर्ष पछाडि राम्रैसँग देखिनेछ। सरकारप्रति तपाईँको असन्तुष्टिका स्वरहरू अहिले धेरै ठाउँमा देखिरहेका छन्। जस्तो अब अन्तरिम संविधानबाट नयाँ संविधानमा आउँदाखेरि अन्तरिम संविधानले अख्तियार गरेका धेरै अधिकारहरू कटौती भए, कतिपय अधिकारलाई खण्डित बनाइयो, विकलाङ्ग बनाइयो, विकृत बनाइयो। त्यो अहिले अब महिलाको 33% को गुनासो छ, दलित तिम्रो सरकारमा तिम्रो सदनमा हामीले ठाउँ पाएनौँ भन्ने गुनासो छ, मधेसी हामीलाई इतिहासकालदेखि उपनिवेशको रूपमा हाम्रो क्षेत्रलाई व्यवहार गरियो, दुई नम्बरको रूपमा व्यवहार गरियो, अहिले पनि त्यही गरिएको छ भन्ने छ। जनजातिको गुनासो छ, गुनासाहरू सुरु भएका छन्। केही समय चाहिँ यिनले राम्रै गरिहाले भने त्यसको फलको अंश त मलाई पनि हुनेछ भनेर केही मान्छेले केही समय धैर्य गर्लान्। त्यो धैर्य लामो समय रहँदैन। एक वर्षपछि नै यो सरकारको विरुद्धमा सडकमा तपाईँको साना अथवा ठुला झुन्ड आउनेछन्। प्रतिपक्षले अलिकति विवेकपूर्वक आफूलाई बिउजायो भने, पार्टीलाई धोइ पखाली गर्यो भने, प्रतिपक्षीय चेतनालाई सुगठित गर्ने चेष्टा गर्यो भने सडकमा साना अथवा ठुला आन्दोलन उठ्न थाल्नेछन्। एक त त्यसो हुँदाहुँदै पनि लगभग 2/3 जनमत भएको हुनाले त्यो जनमतलाई खण्डित गर्ने सम्भावना केही पनि नभएको हुनाले 5 वर्ष त चल्छ। 5 वर्षमा घोषणा गरेका, कबुल गरेका, ठुलो ठुलो डङ्क पिटिएका कुराहरू न्यूनतम रूपमा पनि पूर्ति भएनन् भने असन्तुष्टि व्यापक हुन्छ। त्यो असन्तुष्टि सङ्गठित हुन सक्छ, त्यसले विद्रोहको रूप लिन सक्छ भन्ने जुन जिज्ञासा छ नि, यसबारे टक्क किटेर म केही भन्न सक्दिनँ। म किन भन्न सक्दिनँ भने कुनै पनि देशमा छोटो अवधिमा विराट उथलपुथल हुँदैन। माओवादी जनयुद्ध नेपालको तपाईँको राज्य निर्माण भएदेखि अहिलेसम्मको नेपालको सबैभन्दा ठुलो विद्रोह भनेको माओवादीको विद्रोह हो। यद्यपि 7 सालको तपाईँको पृष्ठभूमिमा काङ्ग्रेसले गरेको क्रान्ति लहरतरो थिएन, तर त्यसको प्रकृतिको हिसाबले, त्यसको आक्रामकताको हिसाबले, त्यसको निर्ममताको हिसाबले, त्यसको आदर्शको प्रक्षेपणको हिसाबले माओवादी जनयुद्ध अत्यन्त ठुलो युद्ध थियो। माओवादी जनयुद्धले यो समाजमा जीवरामजी धेरै घाउ बनाएको छ, मान्छे आहत भएको छ, थकित छ। माओवादी जनयुद्धबाट जुन ठुला ठुला आशाहरू थिए नि, त्यो कुण्ठित हुँदाखेरि, विश्वासघात हुँदाखेरि मान्छे आहत भएको छ, थकित र दिक्क भएको छ। त्यसले 5 वर्ष पछाडि सङ्गठित रूपमा धेरै ठुलो विद्रोह होला भन्ने म कल्पना गर्दिनँ। ठाउँ ठाउँमा टापुको रूपमा आवाजहरू आउन सक्छन्। टापुहरू एकीकृत हुनलाई त समय लाग्छ। सायद तपाईँको सङ्केत मोहन वैद्य होला अथवा विप्लव होला, मधेस होला, महाराज ज्ञानेन्द्र नै होला, किनभने उनी पनि एउटा आकाङ्क्षा भएका व्यक्ति हुन्। तर मैले उल्लेख गरेका यी 3-4वटा तत्त्वहरू जो प्रतिपक्षमा छन्, जो असन्तुष्ट छन्, जो आकाङ्क्षी छन्, तिनले 5 वर्ष यो सत्ता विफलै हो भने त्यो विफलताको जगमा टेकेर ठुलै उथलपुथलकारी विद्रोह गर्लान् कि भन्ने मलाई लाग्दैन।
नेपाल जुन ठाउँमा छ नि, उत्तरतर्फ त्यत्रो जाइन्ट, दक्षिणमा पनि त्यत्रो जाइन्ट, यो खण्डमा कति खाले राजनीतिक तागत यसो हेर्दा काङ्ग्रेस आफूलाई प्रजातान्त्रिक हौँ भन्छ होइन, अर्को खाले वाम हामी कम्युनिस्ट कम्युनिस्ट भन्छ, फेरि एक खाले वर्गमा जनवादी भन्छ होइन, प्रगतिशील तपाईँ प्रगतिशील साहित्यकार।
जनवादी भन्छ है।
अनि यो भूमि चाहिँ नि कति खाले कस्ता विचार राख्ने मानिसहरू प्रिभेल गर्लान्, सर्भाइभ गर्लान्, उर्वर चाहिँ कति पक्षका लागि हुन्छ नि। कतिपय देशमा कन्जर्भेटिभ, डेमोक्रेटिक यस्तै यस्तै अनेक खाले देखा पर्छन्। अमेरिकामा पनि त्यस्तै देखिन्छ, बेलायतको त्यस्तो देखिन्छ कन्जर्भेटिभ। अब यो समग्रमा हेर्दा हाम्रो देशमा चाहिँ कतिवटा तागत सर्भाइभ गर्न सक्ला, यो खाले मेरो जिज्ञासा।
अब अहिले कस्तो छ तपाईँको भने आजको अब विश्वव्यापी प्रवृत्ति, खास गरिकन सोभियत सङ्गठनको विघटन वा पतनपछि विश्व तपाईँको एउटा आक्रामक र दक्षिणपन्थी पुँजीवादमा गएको छ। अकुपाई वाल स्ट्रिट अमेरिकामा जुन बेला आयो, अमेरिका तपाईँको लोकतन्त्रको जननी, आदर्श लोकतन्त्र, समानताको एउटा चाहिँ गौरवमय दृष्टान्त भनिएको देशमा पनि हुने र नहुने बिचको विकराल खाडल देखियो, असन्तुष्टि व्यापक देखियो। अहिले राजनीतिको यो चिन्तनको विश्वव्यापी प्रवृत्ति दक्षिणपन्थी नस्लवादमा छ। अमेरिकामा श्वेत नस्लवाद छ, भारतमा हिन्दुत्वको उन्माद, गौरक्षाको उन्माद छ, नेपालमा पनि न्यूनाधिक त्यसको प्रभाव छ। रुसमा पुटिन छ, चीनमा समाजवाद भनिन्छ, अत्यन्त आक्रामक र निर्मम पुँजीवादको व्यवहार गरिँदैछ, भनिन्छ समाजवाद। अब त्यो समाजवाद हो भने यी पनि यिनलाई कम्युनिस्ट समाजवाद भनेर पनि खास फरक नपर्ने हो। नेपालमा तपाईँको अब वर्चस्व कसको रहला भन्ने छ नि,
बाँच्न सक्ने पनि, बाँच्न यसो राजनीतिक हिसाबले यी चाहिँ कुनै न कुनै तागतका रूपमा हुने भनेर बाँच्न सक्ने अवस्था।
बाँच्न सक्ने। अब अहिले कस्तो छ भने एक थरी तपाईँको अब अलिकति बढी राष्ट्रवादीहरू, सनातनी राष्ट्रवादीहरूको ठुलो चिन्ता के छ भने नेपाल चाहिँ ढिलो चाँडो फिजीकरणै भइहाल्छ, कसले खाइहाल्छ। मलाई त्यो किन लाग्दैन भने तपाईँले यो दुखी नेपाल, यो दरिद्र साधन स्रोत प्रचुर भएको त केही पनि प्रयोग नगरिएको, आफ्नो केही पनि नभएको, मागेर खाइरहेको यो देशलाई, कुनै देशलाई यसलाई तपाईँको अब एउटा ठेक्कापट्टाको रूपमा 15-20 वर्ष लिएर चलाइदेऊ न भयो भने कोही पनि लिनेवाला छैन। जब प्रत्यक्ष रूपमा तपाईँको माटोमा उभिएर हुकुम चलाएर शोषण गरेर अब्जसै नलिकन नेपथ्यमा बसेर यसै पनि हुकुम चलाउन सकिएको छ भने अतिक्रमण गरेर अब्जस मान्छेले किन बेहोर्छ? न तलकोले बेहोर्छ न माथिकोले बेहोर्छ। नेपाल रहन्छ। नेपालको जग बलियो छ। नेपाल त्यो देश हो जो त्यो बेला भोट, त्यत्रो बलियो भोटसँग लडेर नेपाल उभिएको देश हो। नेपाल कम्पनी सरकार भन्ने त्यहाँ तल थियो। सुगौली सन्धि सम्मानजनक थिएन। त सुगौली सन्धिमा नेपाल सिँगै दिए सुम्पिया पनि त होइन नि। लडेर संसारमा तपाईँको अब कहिल्यै घाम नअस्ताउने भन्ने साम्राज्यवादी बाघसँग लडेर नेपाल जोगिएको, नेपाल रहन्छ। तर छिट्टै यो नेपाल समृद्ध, समानता सम्पन्न, द्वन्द्व घटेको सुखी देश भइहाल्ला भन्ने लाग्दैन। सुदूर भविष्यमा त्यो सम्भावना रहला। बाँकी रहन्छ चाहिँ को त? अब यो झिना मसिना पार्टी धेरै रहँदैन। यो थ्रेसोल्ड भन्ने एउटा के राखियो नि, गौडो,
3%।
त्यो गौडो बन्द गरिदिएपछि धेरै जोगी भए। मेरै छिमेकमा सिपी मैनाली भन्ने एकजना नेता हुनुहुन्थ्यो। सिपी मैनालीको यो लोकमा अस्तित्व छ भन्ने सबुतै कहीँ बाँकी रहेन, सिधाइदियो। धेरै सिपी मैनालीहरू दुखी भए, इतिहासको नेपथ्यमा गए, ती फर्किँदैन। जहाँसम्म राजतन्त्रको कुरा छ, राजतन्त्रका सबै प्रवृत्तिहरू, मनोवृत्तिहरू, शैलीहरू, स्वार्थहरू यिनै प्रजातन्त्रवादी जनवादीले भन्ने बोकी, यिनले बोकी नै दिएपछि त्यो थोत्रो राजतन्त्र किन चाहियो? राजतन्त्र त यसै उपस्थित छ, भेष फरक छ, आवरण फरक छ। दोस्रो, आजको विश्वमा वंशको आधारमा चल्ने, उत्तराधिकारमा चल्ने, हुकुम प्रमाङ्गीमा चल्ने व्यवस्था चाहिँ अब रहँदैन। नेपालमा तपाईँको राजतन्त्र कमल थापाजीको राजतन्त्र फर्किँदैन। बरु कमल थापाजीले ज्ञानेन्द्रलाई राजा बनाउनुको सट्टामा मलाई नै बनाइदेऊ भन्यो भने मत बढ्ला, ज्ञानेन्द्रको मत आउँदैन। रहन्छ को त? रहने त यिनै हुन् फेरि जीवरामजी, यही काङ्ग्रेस रहने हो, यही थोत्रो काङ्ग्रेस, निरङ्कुश र अहङ्कारी हुँदै गएका यिनै कम्युनिस्ट भने यिनै हुन् रहने। काङ्ग्रेस रहन्छ, नेकपा रहन्छ। ठुलो पार्टी, ठुलो शक्ति। किनकि यो के रहेछ भने शक्तिको रूपमा उदय भइसकेपछि, त्यसको सङ्गठनको संरचना बनेपछि, परम्परा निर्माण भएपछि, त्यसको लिगेसी खडा भएपछि त्यो सित्तीमित्ती हराउँदो रहेछ कि आरोह अवरोह हुन्छन्, ओह्राली उकाली हुन्छन्, नाम बदनाम होला, रहने त यिनीहरू नै हो फेरि पनि।
बडा मिठो तपाईँको शब्द चयन। अब बिट मार्ने विषय मैले उठाएँ, एकदम छोटकरीमा बताइदिनुहोस् है।
हजुर हजुर
खगेन्द्र संग्रौला प्रगतिशील साहित्यकार, लेखक, होनहार व्यक्ति, बडा राम्रो शब्द चयन गर्न सक्ने, मन पराउँछन् तपाईँका आलोचकहरू पनि शब्द कति मिठो मन पराउँछन् कि।
हजुर, लेखक।
तर खगेन्द्र संग्रौला यो किन लटपटिनुहुन्छ कहिलेकाहीँ? कहिले त्यो काङ्ग्रेसका केही मानिसहरूको एडभोकेसी गरेर भोट माग्दै हिँडेको देखिन्छ। अब अहिले त मधेसी हौँ हामी, समग्र मधेसी एक प्रदेश चाहिन्छ यो देशलाई, दाउ परे लड्काइ पनि दिन्छौँ भन्ने मानिसहरूसँग पनि एकदम चाहिँ हात उठाएर सहयात्रा गरेर हिँडेको देखिन्छ। यो के हो, यो खगेन्द्र संग्रौला भन्ने जिनिस कस्तो मान्छे बुझ्नै पो सकिएन हौ भन्ने त्यो जनजिज्ञासा पनि छ। यसको छोटकरीमा बताइदिन्छ कृपया।
अच्छा, म चाहिँ तपाईँको चिन्तनका विभिन्न मठहरू छन्, चिन्तनका मठहरूका सीमाहरू छन्, तिनका संहिताहरू छन्, तिनका रूढीहरू छन्, तिनका सीमाहरू छन्। म कम्युनिस्ट भइनँ। एक समय थियो जब मेरो पनि कम्युनिस्ट हुने भन्ने ठुलो रहर थियो। मैले म्याक्सिम गोर्की र निकोलाई ओस्त्रोभर्सी भन्नेका दुईटा उपन्यास पढेँ, त्यसमा दुईटा पावेल थिए कि जीवरामजी।
ती पावेल मेरा आदर्श थिए। मलाई त्यस्तो बन्न मन लागेको थियो। मलाई छिटै के थाहा भयो भने मेरो प्रवृत्ति, मेरो शैली, मैले झेल्न सक्ने कष्ट, मैले गर्न सक्ने त्याग कम्युनिस्ट बन्नको निम्ति पर्याप्त छैन। मैले कम्युनिस्ट बन्ने रहर छोडिदिएँ। एक। दोस्रो, कम्युनिस्ट पार्टीमा भर्ती भएपछि व्यक्तिको तपाईँको स्वत्व, स्वतन्त्रता, स्वायत्तता कहीँ बाँकी रहेको मैले देखिनँ। पोलिट ब्युरोमा तपाईँको हलीहरू थिए, बाँकी सबै गुरु जस्ता भए। मलाई पार्टीमा नारिएर पोलिट ब्युरोको गुरु बन्न मन लागेन। दोस्रो, अनि म चाहिँ सबैको आलोचक भएँ। कठोर आलोचक किन भएँ? मेरो कोहीसँग केही माग्नु थिएन, मलाई पद माग्नु थिएन, पुरस्कार, पगरी, सम्मान, सुरक्षा के पनि माग्नु थिएन। मलाई मेरो थोरै सिपको आर्जनले मेरा सानातिना आवश्यकताहरू यसै पनि पुरा भएका थिए। अब काङ्ग्रेस नेपाली जनताको शत्रु होइन। ऐतिहासिक रूपमा काङ्ग्रेसप्रति मेरो कम्युनिस्टप्रतिभन्दा बढी आदर छ कि यो देशमा नागरिक अधिकार भन्ने चेतना कहाँबाट आयो? त्यही कङ्ग्रेसले ल्याएको। भारतीय स्वतन्त्र सङ्ग्रामबाट प्रेरित प्रभावित भएर त्यहाँको समेत सहयोग समर्थनमा नेपालमा क्रान्तिको परिवेश, परिवर्तनको मनोदशा निर्माण गरेको कसले? काङ्ग्रेसले। काङ्ग्रेस नेपालको लागि गौरवको विषय हो। एक। दोस्रो, तपाईँ पार्टी सदस्य हुनुहुन्छ भने माथि बोसको आदेशअनुसार चल्ने हो। पार्टीमा खराब भयो आँखा चिम्लिदेऊ, राम्रो भयो प्रशंसा गरेर ठिकै भयो, खराब भयो आँखा चिम्लिदेऊ। मैले त्यसो गर्नु परेन। मैले आफ्नो जीवनको आदेश आफ्नो विवेकबाट लिएँ, कुनै पोलिट ब्युरोबाट, सिंहासनबाट लिइनँ। त्यसले परिवर्तनको प्रक्रियामा लोक कल्याणका निम्ति कसैले पनि थोरै पनि राम्रो काम गरेको छ भने कमसेकम त्यो क्षणमा, त्यो सन्दर्भमा मैले समर्थन गरेँ। नरहरिको चुनावमा म त तपाईँको भाषणै गरे हो, अनि कसको विरोधमा? महान कमरेड ईश्वर पोखरेलको विरोधमा। खतरनाक कुरा हो नि। गगन थापा मेरो प्रिय मान्छे हो। गणतन्त्रको आन्दोलनमा गगन थापा मेरो सडकको कमान्डर थियो, उसको उमेर थियो, आवेग थियो, शक्ति थियो। म त बुढो बुढो हुन लागेको थिएँ, म उसको पछि लागेको हो। मैले बौद्धिक कर्म गरेँ, उसले बौद्धिक कर्म प्लस सडकको काम पनि गर्यो। र ऊ चाहिँ नेपाली कङ्ग्रेसमा भए पनि नेपाली समाजको भविष्यको नेतृत्वको रूपमा सम्भावना भएको एउटा उम्दा युवा हो। चुनावमा मैले उसलाई समर्थन गरेँ, त्यो पनि कसको विरुद्धमा? नन्दकिशोर पुनको विरुद्धमा। यो पनि अप्ठ्यारो कुरा थियो। बाँकी अब वामप्रति आस्था भएकोले कम्युनिस्टलाई समर्थन गर्ने कुरा त यहाँ तपाईँले उठाउनु भएकै होइन। आयो मधेसको कुरा। म राष्ट्रवादी, अहिले तपाईँको प्रचलित जो राष्ट्रवाद छ नि, म त्यस्तो राष्ट्रवादी होइन। त्यस्तो राष्ट्रवादी भएर मलाई त्यो ख्याति गौरव केही पनि कमाउनु छैन। मेरो दृष्टिमा नेपालको चौहद्दीमा मेची महाकाली सुनसरी सोलुसम्म बस्ने जति मान्छे हो सबै बराबर हो। पहिले नेपालमा आएको बढी नेपाली श्रेष्ठ, पछि नेपालमा आएको घटिया, कम नेपाली घटिया मलाई लाग्दैन। एउटै कुरा के हो भने तपाईँ नेपालमा छिटो आउनुभयो कि ढिलो आउनुभयो, नेपाल भन्ने देशप्रति तपाईँको निष्ठा छ कि छैन, तपाईँको निष्ठा अन्तै छ कि विभाजित छ कि, त्यो त विचारणीय कुरा हो। तपाईँ जहाँबाट आए पनि यो देशको इतिहास, यो देशको माटो, यो देशको जनता, यसको भविष्यप्रति तपाईँको निष्ठा छ भने, त्यो निष्ठा सन्देहरहित छ भने तपाईँ पुरानोभन्दा सानो होइन। दोस्रो, तेस्रो, मधेस त सिंहदरबारको तपाईँको शासनको दृष्टिकोणबाट अघोषित उपनिवेश हो, त्यो उपनिवेशै हो। 12 सालसम्म, 7 सालसम्म मात्रै होइन, 12 सालसम्म तपाईँको मधेसबाट नेपालमा आउँदा पास राजधानी लिनु पर्थ्यो। शिवरात्रि सिद्धिएपछि त्यो धोतीहरूलाई सारा कुकुरलाई जस्तो बटुलेर थानकोट कटाइन्थ्यो, ओह्रालो झारिन्थ्यो। त्यो अपमानको इतिहास त्यहाँ छ, त्यहाँ वञ्चनाको इतिहास छ, अपमानको इतिहास छ, सीमान्तीकरणको इतिहास छ। त्यो उत्पीडित समुदाय हो। त्यसैले मधेसी जनताले पहाडी बराबर अधिकार माग्दाखेरि तिनको अधिकारको आवेगलाई, अधिकारको आकाङ्क्षालाई मैले निशर्त उनकै भूमिमा गएर समर्थन गरेँ। अब प्रश्न तपाईँ के छ भने मधेसको नेतृत्व त उल्लु छ नि, त्यस्तो नेतृत्वको छेउमा उभिएको कसरी? मधेसको नेतृत्वमाथि मेरा पनि आलोचना छन्, तर मधेसको नेतृत्वको जुन प्रवृत्ति छ त्यसलाई ऐतिहासिक सन्दर्भमा हेर्नुभयो भने तपाईँ धेरै उदार हुनुहुनेछ, तपाईँ तिनलाई धेरै भन्नुहुने छैन। लामो समय उपनिवेशको पीडा भोगेकाहरूमा ठुलो कुण्ठा हुन्छ, आत्महीनता हुन्छ, आत्मगौरव हुँदैन, शिर ठाडो हुँदैन। त्यसैले सिंहदरबारले अत्याचार गर्यो भनेर दिल्ली दरबारमा गइरहन्छन् ब्रोहरू, त्यो उनको काम हो, मेरो त्यसमा सहमति छैन। अधिकारको लागि लड्ने त सिंहदरबारसम्म हो, लैनचौरमा जाने होइन। त्यो जाने भनेको दासताको अपेक्षा गर्ने हो, दासताको आमन्त्रण हो। त्यसले मधेसी नेतृत्वको ढुलमुल प्रवृत्ति, त्यसको तपाईँको अब दिल्लीप्रतिको अतिशय अनुराग, सिंहदरबार विरुद्ध दिल्लीको अनुरागसँग म सहमत छैन। तर जहाँसम्म आम मधेसीको कुरा हो, त्यो म जस्तै नेपाली हो। त्यो अपमानित हुनु म अपमानित हुनुभयो, त्यो मारिनु मेरो जीवनको अंश मारिनु हो। त्यसले मैले मधेस आन्दोलनलाई समर्थन गरेँ।
हस्, विविध अरू विषय उठान गर्न सकिन्थ्यो, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगेन्द्र संग्रौला, प्रगतिशील साहित्यकार, लेखक। पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।